यो दर्ता पनि भइरहेको छैन, मान्छे पनि पक्राउ परिरहेको छैन। जो हामीसँग सम्पर्कमा आए त्यसलाई हामीले चाहिँ बुझाउने काम भएको छौँ। नभए चाहिँ कस्तो छलफल भइरहेछ भने अब भएन भने चाहिँ भोलिदेखि हामी आफै समाउने र हामी चाहिँ अब भोलिदेखि चाहिँ मास रूपमा प्रदर्शनसहित सम्बन्धित व्यक्तिहरूको घरमा जाने र
सुरक्षाको क्षेत्रलाई अलिकति अब एक्लैले तपाईँहरूले मात्रै गर्न नसक्ने हो भने यहाँको नागरिक समाज, यहाँको राजनीतिक दल, यहाँको सबै सम्पूर्ण धरानवासीहरू हामी आफै पनि तत्पर हुनेछौँ।
गर्यो, हचुवा गरेर मान्छे पक्राउ गर्यो भन्ने हामीलाई एलिगेसन आउन सक्छ। त्यही भएर यस्तो कुरामा अलिकति स्क्रिनिङ गरेर कसरी हुन्छ तथ्यमा पुगेर मात्रै हामी मान्छे एरेस्ट गर्छौँ।
अहिले हामीले चाहिँ नि 20 जनाको यहाँ चाहिँ हामीलाई नाम उपलब्ध देखियो त्यहाँ। अब बाँकी चाहिँ अन्य चाहिँ अब अनुसन्धान मार्फत जे खुल्छ।
व्यक्ति एउटाले ढुङ्गा हानेको होइन, एकजनाले चाहिँ यो वडा पनि गर्नुपर्छ भनेर चाहिँ त्यो उस्काट गरेको।
एकैछिन।
एकछिन त्यहाँ।
सुरु गरौँ होइन,
सुरु गरौँ किन ल त तपाईँले सुरु गर्नु क्रमशः।
ल साथीहरू, यो 23 गतेको आन्दोलन सँगसँगै धरानमा भएका तोडफोड, आगजनी र लुटपाटको घटनासँग जोडेर हामी विगत बुधबारदेखि हामी चाहिँ नि हाम्रो पूर्व नगर प्रमुख मनोज कुमार म्याङ्बोज्यूको जारी लिएर आएको थियौँ। त्यसपछि 2 दिनपछि हामीले अन्य पीडित व्यक्तिहरूको चाहिँ जारी लिएर आएको थियौँ भने आज हामीले संस्थागत रूपमा नेपाली काङ्ग्रेस पार्टी कार्यालय, नेकपा एमालेको पार्टी कार्यालय, नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय जो तोडफोड र आगजनी भएको छ त्यसमा संलग्न व्यक्तिहरूको नाम उल्लेख गरेर र हामीसँग उपलब्ध भएका भिडियो, फोटो र विभिन्न अनलाइन मिडियाहरूमा आएका चाहिँ व्यक्तिहरूको चाहिँ जो जो त्यहाँ संलग्न थिए उहाँहरूको चाहिँ नाम उल्लेख गरेर र हामीले नचिनेका अरू 30-35 जनाको चाहिँ भनेर हामीले चाहिँ किटानी जारी लिएर आएका छौँ। र म चाहिँ यो अनलाइन मिडियाहरूले वास्तवमा हामीलाई कतै कतै चाहिँ नि अलिक त्यसले चाहिँ घटनाक्रमलाई अप्ठ्यारो पनि बनाइरहेको, काहीँ काहीँ चाहिँ हामीलाई चाहिँ सबुत प्रमाणको रूपमा चाहिँ नि निकै जोगाडको काम पनि गरिरहेको छ। त्यति बेला हामी कोही उपस्थित थिएनौँ, तर त्यो अनलाइन मिडियाहरू र जो जो त्यसमा संलग्न भए र जो जसले चाहिँ भिजुअलाइज गरे उहाँहरूकै भिजुअलहरू चाहिँ आज हामीलाई चाहिँ नि यो प्रमाणको रूपमा चाहिँ हामीले जुटाएका छौँ। र म यिनै कुरा राख्दै यो नेपाली काङ्ग्रेसको चाहिँ नि यो जाहेरी हामी सँगसँगै गर्दैछौँ। र यो नेपाली काङ्ग्रेसका चाहिँ नगर सभापति, प्रदेश 1 1 र 1 2 का सभापति अनिल श्रेष्ठ, मुरारी भट्टराईजी लगायत हाम्रो चाहिँ क्षेत्रीय सभापति सुजनजीलाई म चाहिँ आग्रह गर्न चाहन्छु।
हाम्रो 2 नम्बर वार्डको पनि भन्दैन मैले।
ए दुई नम्बर वार्डको
ए
होइन, प्रवेश यो सकेन, एउटा त्यो सकेपछि अनि भन्ने
जोडेर
छैन, अरूको भनेको छैन।
प्रवीण दाइ
प्रवीणजी
आउनु।
उमेशजी नै त्यहाँ
होइन,
म यसै गरी नेकपा एमाले पार्टी कार्यालयको जुन भौतिक र जिन्सी सामग्रीहरू तोडफोड र आगजनी भएको छ त्यसको चाहिँ लिखित जाहेरी यो पेनड्राइभ पनि त दिनु
यहाँ हाम्रो पेन यसमा चाहिँ सबै चिज छ, सबै चिज छ।
र यो चाहिँ लिखित जाहेरी र पेनड्राइभ एक थान चाहिँ नेकपा एमाले नगर कमिटीको अध्यक्ष लगायत नेता साथीहरूलाई मैले आग्रह गरेँ। नारायण जान है, नारायणज्यू है, नारायणज्यू।
भित्र छौँ त, देशकमा
भित्रपट्टि जानु न मजाले।
देशकमा छौँ त, आउनु न देशकमा अफिस
यसमा प्रिन्ट छ, नाम हामी सबै बुझाउन सक्दैन।
बुझाउँदैछु।
यो अडियो भिडियोमा भएको जतिलाई चाहिँ।
यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पार्टी कार्यालय तोडफोड, आगजनी र जिन्सी सामग्री जति क्षति भएको छ त्यसको चाहिँ नि किटानी जाहेरी र यो मूल्याङ्कन सहितको चाहिँ यो जाहेरी म नेकपा माओवादी केन्द्रका नगर अध्यक्ष लगायत नेता साथीहरूलाई म चाहिँ आग्रह गरेँ।
त्यहाँ हाम्रो सदस्यलाई बोलाउनु न, छ त चारैजना छ।
वडा सदस्य।
त्यो त वार्ड छ,
भइहाल्यो।
दुईको वडा सदस्य
सदस्य पनि बोलाइदिउँ। ए सन्ध्या, सन्ध्या,
यसै गरी हाम्रो धरान उपमहानगरपालिका अन्तर्गत वार्ड नम्बर 2 मा पनि तोडफोड भएको छ र त्यसको चाहिँ नि जाहेरी र मूल्याङ्कन सहितको चाहिँ नि लिखित जाहेरी वडा अध्यक्ष रमेश राईज्यू लगायत वडा सदस्य साथीहरूलाई चाहिँ नि देश स्टाफलाई चाहिँ हस्तान्तरण गर्ने आग्रह गरेँ।
टिमहरू
यही होइन, हामी दिउँ है। सदस्यजीहरू आउनु। समीर, उनीहरू
हुन्छ हुन्छ, अध्यक्षले त्यो भइहाल्छ।
टिमवर्क
टिम वर्क
दिदीको टिम
ए यता दिनु। यस सर।
दिदीले पठाएको।
अब यो चाहिँ नि दलहरूको चाहिँ नि किटानी जाहेरी र क्षतिको विवरण चाहिँ नि हामीले यहाँ बुझाएको छौँ र समग्र दलहरूको तर्फबाट प्रतिनिधित्व गर्दै नेकपा एमालेका नगर पार्टी अध्यक्ष हर्कजङ एबेङजीलाई पार्टीको तर्फबाट चाहिँ नि इलाका प्रहरी कार्यालयका कार्यालय र उहाँको प्रमुख ज्यूलाई चाहिँ नि ध्यान आकर्षणको लागि केही शब्द राख्नको लागि मैले आग्रह गरेँ।
धन्यवाद सबैलाई। सर्वप्रथम यहाँ सहभागी सम्पूर्ण राजनीतिक दल, पत्रकार, सुरक्षा निकायका आदरणीय सबैलाई अभिवादन टक्र्याउन चाहन्छु। र जुन घटनाक्रमको विषयमा सबैतिर आइसकेको कुरालाई मैले त्यतातिर जान चाहन्न र संक्षिप्तमा म के मात्रै भन्न चाहन्छु भने धरान इलाका प्रहरी कार्यालयका कार्यालय प्रमुख देश विशाल समक्ष हामी सबैको प्रतिनिधित्व गर्दै म के आग्रह गर्न चाहन्छु भने हामीले जुन भदौ 24 गते धरानको विभिन्न ठाउँमा व्यक्तिहरूको, त्यसै गरेर तपाईँको सार्वजनिक सम्पत्ति लगायतका राजनीतिक दलका पार्टी कार्यालयहरू तोडफोड गरियो, डकैती गरियो, आगजनी गरियो। त्यो सँगसँगै त्यसको प्रमाण सँगसँगै व्यक्तिगत रूपमा हाम्रा अगुवाहरूले योभन्दा अगाडि चरणबद्ध यहाँ निवेदन दिइसक्नु भएको छ, किटानी जाहेरी दिनुभएको छ। आज चरणबद्ध रूपमा नेकपा एमाले, काङ्ग्रेस, माओवादी लगायतका धरान 2 का वडा समिति कार्यालय समेतले हामीले किटानी जाहेरी दिएका छौँ र यहाँ नाम उपलब्ध नभएका जति हामीले अडियो भिडियो हेरेर सबैलाई कानुनी कारवाही होस् भनेर हामीले पेनड्राइभहरू उपलब्ध गराएका छौँ। हामीले अपेक्षा गरेका छौँ, यो कानुनी राज्य हो, कानुनी राज्यमा सबैले कानुन मान्नुपर्छ। त्यसले गर्दाखेरि जो दोषी छन् दोषीहरूले कसुर अनुसारको कारवाही भोग्नुपर्छ र त्यसमा हामी ढुक्क छौँ। यद्यपि कसुर अनुसार कारवाही हुन सकेन, अब पुलिस प्रशासनले नै यो अहिलेको जुन प्रशासनको क्षेत्रलाई, सुरक्षाको क्षेत्रलाई अलिकति अब एक्लैले तपाईँहरूले मात्रै गर्न नसक्ने हो भने यहाँको नागरिक समाज, यहाँको राजनीतिक दल, यहाँको सबै सम्पूर्ण धरानवासीहरू हामी आफै पनि तत्पर हुनेछौँ। किनभने तपाईँहरूले समाउनु भएन र अब हामीले कितानी जाहेरी दिने अनि बाहिर चाहिँ तपाईँको खुल्लम खुल्ला रूपमा मैले चाहिँ गल्ती गरेकै छैन, मैले त एउटा सानो ढुङ्गा हानेको हो, मैले त अराएको मात्रै हो, अनि मैले अराएकै छैन, अनि कानुन भनौँ दोषीहरूलाई चाहिँ कानुन बमोजिम ठिक छ जाहेरी दिनुहोस्, उनीहरूले कारवाही बेहोर्छन् भन्ने खालको जुन केही केही साथीहरूले पत्रकार सम्मेलन गरेर सार्वजनिक भएको अवस्था पनि हामीले देखिरहेका छौँ। यसप्रति हामी हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। त्यसैले गर्दाखेरि तुरुन्तै ती हामीले कितानी जाहेरी र यो हामीले उपलब्ध गराएको पेनड्राइभ हेरेर चाहिँ तपाईँहरूले तिनीहरूलाई समातेर कारवाही गर्नु पर्यो। अन्यथा अब हामीले पनि होइन कानुनमा ल्याउनको लागि हामीले पनि आफ्नो बल प्रयोग गर्दाखेरि विभिन्न घटनाहरू घट्न सक्छ। त्यतिखेर ती घट्न सक्ने घटनाहरूको जवाबदेहिता पनि होइन प्रशासनले लिनुपर्छ। त्यसले गर्दाखेरि यो कानुनी राज्यमा यो अपेक्षा गरेका छौँ र यति मात्रै मैले यहाँ समक्ष मैले अनुरोध गर्दै आफ्ना कुराहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
चाहिँ नि केही कुरा सुन्छौँ, तर हाम्रो अहिले यहाँ चाहिँ नि सर्वपक्षीय हाम्रो चाहिँ छलफलमा के कुरा भइरहेको छ भने डेढ सालमा जानकारी गराउँ, यो दर्ता भइरहेको छैन। हामीले एउटा सुविधा पनि इलाका प्रहरी कार्यालयलाई दिइरहेको छौँ। भर्खरै अब डिएस साहबको चाहिँ सर पनि भएको छ, 9-10 गते जाने कुरा उहाँको पनि छ। त्यो सुविधालाई पनि हामीले मध्यनजर गरेर हामी चाहिँ अहिले बिस्तारै काम गरिरहेको छौँ। हामीले पटक पटक जारी किन दिइरहेको छौँ भन्दाखेरि उहाँले सुविधाले काम गर्नुहुन्छ होला भनेर भइरहेको छ। तर यो दर्ता पनि भइरहेको छैन, मान्छे पनि पक्राउ परिरहेको छैन। जो हामीसँग सम्पर्कमा आए त्यसलाई हामीले चाहिँ बुझाउने काम भएको छौँ। नभए चाहिँ कस्तो छलफल भइरहेको छ भने अब भएन भने चाहिँ भोलिदेखि हामी आफै समाउने र हामी चाहिँ अब भोलि चाहिँदेखि चाहिँ मास रूपमा प्रदर्शनसहित सम्बन्धित व्यक्तिहरूको घरमा जाने र हामीले अब मास सो गर्ने, प्रेसर क्रिएट गर्ने भन्ने खालको चाहिँ नि सुझावहरू छलफलहरू थुप्रै भइरहेको छ। तर हामी अब लिडरहरूले त्यसो गर्नु हुँदैन साथी हो। हामी चाहिँ नि एउटा राज्यको एउटा प्रतिनिधि पात्र पनि हो, राज्यको एउटा चाहिँ मूल स्टेक होल्डर हो दलहरू भनेको, त्यसले संयम त अप्नाउनुपर्छ भन्ने कुरा भइरहेछ। तर धेरैको मन चाहिँ आज के भइरहेछ भने अलिकति नजरअन्दाज भयो क्या हो प्रहरी प्रशासनबाट भन्ने कुरा आइरहेको हुनाले यो कुरा पनि म डेस साहबलाई चाहिँ नि प्रतिनिधिमूलक ढङ्गबाट ध्यान आकर्षण गराउँदै डेस साहबको चाहिँ यसमा गम्भीरतापूर्वक हामीले योभन्दा अगाडि दुईवटा चाहिँ जारीमा पनि डेस साहबको कुरा सुनेका छौँ। त्यसभन्दा फरक ढङ्गबाट अब निष्कर्षमा जाने गरी कारवाहीको प्रक्रिया अगाडि बढाउने गरी हामीले चाहिँ मिडियाहरूमा सुनेका छौँ। केही इलाका प्रहरी कार्यालयले चाहिँ नि जारी अनुसारको चाहिँ नि या त देखिएका छैन जो जो आरोपित छ उहाँहरूलाई समात्यो भन्ने कुरा हामीले सुनिरहेको छौँ त, मिडियाहरूमा न्युजहरू आइरहेको छ। कम्तीमा चाहिँ भोलिको यो यत्तिकै अनलाइनका चाहिँ साथीहरू हुनुहुन्छ, भोलिको समाचार चाहिँ धरानमा पनि इलाका प्रहरी कार्यालयले हाम्रो चाहिँ नि फल्ना फल्ना व्यक्तिहरूलाई पक्र्यो भन्ने सूचना समाचार हामीले सुन्न पाऊँ। म यिनै कुरा राख्दै यसमा ध्यान आकर्षण गराउँदै डेस साहबलाई चाहिँ आफ्नो धारणा राखिदिनु आग्रह गर्न चाहन्छु।
आज फेरि विभिन्न राजनीतिक दलका पार्टी कार्यालय तोडफोड गरेको सम्बन्धमा आधिकारिक पार्टीहरूको तर्फबाट जाहेरी आएको छ। यो जाहेरीको सम्बन्धमा अस्ति पनि मैले भनेको थिएँ हजुरहरूलाई, टेक्निकल र म्यानुअल दुवै पाटोदेखि हामी यसलाई हेर्दैछौँ। जस्तो हामीसँग भएका फुटेजहरू, तपाईँहरूले उपलब्ध गराएका जति पनि फोटोहरू भिडियोहरू छन्, यिनीहरूलाई हामी म्याच गराएर भेरिफाई गर्दैछौँ। कति व्यक्तिहरू यहाँभित्र भएका व्यक्तिहरू, त्यो भिडियोमा नदेखेका व्यक्तिहरू पनि एकजना छन् उहाँहरू, हामीले त्यो पनि हेर्दैछौँ। अब कोही कसैले नाम मेरो पनि छ तर म त्यहाँ छुइनँ भन्ने उहाँहरूले आफ्नो हिसाबले चाहिँ पत्रकार सम्मेलन गरेर आफ्नो तरिकाले जिरह गरेर अर्थात् म होइन भन्ने कुरा उहाँहरूले तथ्य त्यो तरिकाले उहाँहरूले के के गर्दै हुनुहुन्छ तपाईँहरूले पनि सुन्दै होला सायद कहाँ कता। मलाई चाहिँ त्यो अहिलेसम्म जानकारी आएको छैन, अहिले जानकारीमा आयो। अब यी कुराहरू भनेको भोलि तथ्यले के भन्छ, उहाँ त्यहाँ हुनुहुन्न भन्ने ठिक छ, केही छैन, तर हुनुहुन्छ उहाँकै समाउँदा देखिन्छ भन्ने त्यो कानुन बमोजिम हुने कुरामा त्यसमा कोही कसैले केही भनिरहन पर्छ जस्तो मलाई लाग्दैन। र किन ढिलाइ भइरहेको छ भन्ने कुराहरू कति कार्यालयमा अहिले ती व्यक्तिहरूलाई तोडफोडमा संलग्न व्यक्तिहरूलाई चाहिँ पक्राउ गरिसकेको अवस्था छ, मुद्दा चलेको अवस्था छ भन्ने कुरा हाम्रो पूर्व मेयर साहबले भन्नुभयो। मैले पनि मभन्दा सिनियर सरहरू प्लस तालुक कार्यालयदेखि यी कुराहरूको मैले अपडेट लिइरहेको छु। तपाईँहरूलाई भने अरूलाई हामीले न्याय दिनका लागि पहिले हामी प्रहरी कार्यालयहरू ध्वस्त भएको छ, हाम्रो संरचना सबै गएको छ भनेपछि त्यो ठाउँहरूलाई स्थापित गर्नका लागि अहिले ती हाम्रो खोसिएका लुटिएका हतियारहरू, हाम्रो त्यो जलेका वर्दीहरू अर्थात् ती त्यस्ता कुराहरूलाई अलिकति कसरी हुन्छ तिनीहरूलाई चाहिँ ती व्यक्तिहरूलाई कानुन दायरामा ल्याउने नल्याउने कुरामा ती कारवाही भइरहेको प्रक्रिया अगाडि बढेको भन्ने कुरा एउटा होला। र अहिले धरानको हकमा जुन तपाईँहरूलाई पार्टी कार्यालय प्लस व्यक्तिको घरहरू तोडफोड भएका छन्, आगजनी भएका छन्, यी यस्तो कुराहरूलाई पनि हामीले अहिले अलिकति हिजोदेखि आजसम्म टेक्निकल र म्यानुअल तरिकाले हामीले जुन तरिकाले अनुसन्धान गर्दैछौँ, अब त्यो हामीले केही डेभलप गरिसकेपछि, स्क्रिनिङ गरिसकेपछि हामी पक्कै पनि कानुनी दायरामा ल्याउँछौँ। त्यसमा तपाईँहरूले हामीलाई शङ्का नगर्नका लागि पनि तपाईँहरूलाई एकदम अनुरोध गरेँ मैले। अब अरू कुरा त हामीले अब हतारमा चाहिँ तपाईँहरूले ल्याएको जाहेरीलाई दर्ता गरेर भोलि मास एरेस्ट गरेर भोलि कारवाही गर्दै गर्दा पनि फेरि अलिकति प्रहरीले हचुवाको भरमा अनुसन्धान गर्यो, हचुवाको भरमा मान्छे पक्राउ गर्यो भन्ने हामीलाई एलिगेसन आउन सक्छ। त्यही भएर यस्तो कुरामा अलिकति स्क्रिनिङ गरेर कसरी हुन्छ तथ्यमा पुगेर मात्रै हामी मान्छे एरेस्ट गर्छौँ र यसको सर्टेन एउटा प्रक्रिया हुन्छ, अलिकति टाइम पनि लाग्छ। त्यसको लागि त्यति समयसम्म धैर्य गरिदिनुको लागि म यहाँलाई अनुरोध पनि गरेँ। हस्, thank you.
त्यो
अपराधी भागेर कहाँ जाने हो?
अहिले धेरैजनाले भनिरहनु भएको छ कि धरान प्रहरीले चाहिँ के गरिरहेछ, सडकमा पनि छैन, जाहेरी पनि दर्ताहरू खासै भएको छैन, कैदीहरू पक्राउ गर्नतिर प्रहरी लागेको हो कि के चाहिँ गरिरहेछ अहिले धरान प्रहरीले?
धरान प्रहरीले अहिले केही गरिरहेको छैन। धरान प्रहरीले एजिटी कार्यालयमा बसेर नागरिकलाई दिनुपर्ने जुन सेवा छ त्यो दिइरहेको छ।
5 बजे कार्यालय बन्द भन्नुहुन्छ अरे।
त्योभन्दा बाहेक अन्य अवस्थामा भनेको अहिले विशेष परिस्थिति भनेर हामीलाई राज्यदेखि माथिदेखि हाम्रो तालुका कार्यालयदेखि जुन सर्कुलर भएको छ मातहतमा प्रहरी पठाउन नपठाउनु भन्ने छ। अब अहिले दसैँ ताका चाडपर्वलाई लक्षित गरेर विभिन्न घटनाक्रमहरू घटिरहेको छ। अलिअलि हामीले रातको समयमा अन्य हिसाबले हामीले गरिरहेछौँ।
उजुरी दर्ता चाहिँ कहिले हुन्छ?
दर्ता भन्ने कुरा तपाईँहरूलाई जस्तो हाम्रो कानुनी रूपमा प्रक्रियामा अगाडि बढ्ने भन्ने कुरा एउटा हो, तर तपाईँहरूको जाहेरी ल्याएर मैले अनुसन्धान सुरु गर्नु नै आफैमा यो यसलाई पनि एउटा प्रक्रियामा छिरिसकेको भन्ने तरिकाले बुझ्नु पऱ्यो। दर्ता भनेको त खालि नितान्त दर्तामा मसँग पनि मान्छेहरूले जोडेर यस्तो कुराहरू बुझ्न खोज्नुहुन्छ। यहाँ पनि तपाईँहरूको राय छ, ठिक छ, यसलाई पनि अन्यथा म लिन्न, तर प्रक्रियामा चाहिँ हामी अगाडि बढिसकेका छौँ।
हाम्रो चाहिँ अब यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको धरान 14 मा रहेको चाहिँ जो शहीद स्मृति प्रतिष्ठानको भवन हो, हाम्रो पार्टी कार्यालय त्यहीँ रहेको छ। अहिले हामीले चाहिँ किटानी जाहेरी पनि दिइसक्यौँ। ती संलग्न जो समूह थिए ती समूहमा देखिएका व्यक्तिहरूको सबै सामग्रीहरू सङ्कलन गरेर नामसहित किटानी जाहेरी दिइसकेका छौँ। र हामीले अहिले अनुमानित हाम्रो चाहिँ दुई तलाको भवन थियो, दुई तलाको तल पनि र माथिको पनि गरेर जम्मा 3 ठाउँ हाम्रो चाहिँ भित्रै आगलागी भयो, सबै सामग्रीहरू पनि नष्ट भयो। त्यहाँ हाम्रो क्वार्टर पनि त्यहीँनिर थियो। त्यसो गर्दा अहिले हामीले 41,29,000को हाम्रो चाहिँ क्षति भएको एस्टिमेट हाम्रो चाहिँ प्राप्त भएको छ। त्यही अनुसार हामीले अहिले निवेदनसहित त्यो चाहिँ हाम्रो जलेको नष्ट भएको सबै सामग्रीहरूको चाहिँ एकमुष्ट हामीले बुझाएका छौँ। हामीलाई चाहिँ अब आशा छ सरकारले यो चाहिँ भएको घटनाप्रति गम्भीर रूपमा लिनेछ र चाहिँ सबै नागरिकदेखि लिएर सङ्घ संस्थाको भएको क्षतिपूर्ति मलाई लाग्छ सरकारले सम्बोधन गर्छ भन्ने आशाका साथ हामीले यो बुझाएका छौँ। र ती संलग्नहरूलाई जो जेनजीको नाममा योजनाबद्ध रूपमा उहाँहरू जेनजीले भनिसक्नु भएको छ, हाम्रो आन्दोलन 4:30 बजे नै भानुचोकबाट समापन भइसकेको थियो। त्यसपछिको घटनामा हाम्रो संलग्नता छैन र त्यो चाहिँ तोडफोड, आगजनी र लुटपाटमा संलग्न सबैलाई कारबाही हुनुपर्छ भनेर उहाँहरूले पनि विज्ञप्ति निकालिसकेको र हाम्रो पनि चाहिँ समर्थन जेनजीको न्यायपूर्ण र उचित मागहरूमा हाम्रो समर्थन हुँदाहुँदै हाम्रो पार्टी कार्यालयहरूमा र व्यक्तिगत सम्पत्तिहरूमा जसरी तोडफोड गरिएको छ यसको हामीले तत्कालै त्यतिखेर पनि विज्ञप्ति मार्फत घोर चाहिँ आपत्ति जनाएर कानुनी कारबाहीमा ल्याउनुपर्छ भनिसकेका छौँ। र अहिले पनि हाम्रो माग के छ भने यो कानुनी राज्य हो, सबैले कानुन अनुसार कारबाही भोग्न पर्छ र राज्यले त्यो छानबिन गरेर दोषी उप चाहिँ यो अराजकतालाई कानुन अनुसार कारबाहीमा ल्याउनुपर्छ र उचित क्षतिपूर्ति चाहिँ जो क्षति पुगेको छ ती व्यक्ति र सङ्घ संस्थाले पाउनुपर्छ भन्ने हाम्रो माग छ।
कतिजना देख्यो किटानी?
कतिजना विरुद्ध?
अहिले हामीले चाहिँ 20 जनाको यहाँ चाहिँ हामीलाई नाम उपलब्ध देखियो त्यहाँ। अब बाँकी चाहिँ अन्य चाहिँ अब अनुसन्धान मार्फत जे खुल्छ त्यो अनुसार गर्नुपर्छ। त्यो एउटा भिड फेरि एकपटक मात्र होइन, त्यहाँ चाहिँ हाम्रो कार्यालयमा तपाईँको 4 पटक गएर चाहिँ नि आगजनी भएको छ। पहिलोचोटि गयो, तोडफोड भयो, त्यसपछि हामी पुग्यौँ, सामान्य तोडफोड भएको थियो, हामी फर्क्यौँ। फेरि दोस्रोचोटि आए, हामी पनि अलि मासतिर थियौँ। त्यो अब भिडन्तको स्थिति हामीले गर्ने वातावरण बनायौँ, किनभने यो चाहिँ अहिले एक खालको आन्दोलन भइराखेको छ, यहाँ चाहिँ हाम्रो यो अहिले छोडिदिउँ भन्ने हिसाबले, नत्र भने त्यहीँनिर पनि चाहिँ मानवीय क्षतिदेखि लिएर ठुलो चाहिँ रक्तपात हुने अवस्था थियो। तर त्यो नगर्ने भएर हामीले त्यो चाहिँ अब छोडिदियौँ उहाँहरूको उसलाई। र फेरि भरे चाहिँ राति गएर पुनः चाहिँ राति गइसकेको जो टोली छ त्यसले चाहिँ हाम्रो तलदेखि माथिको तिनटै चाहिँ र हाम्रो क्वार्टर पनि त्यहीँ छ, हाम्रो दुईजना साथीहरू त्यहीँ बस्नुहुन्छ, त्यो सबै चाहिँ जलाएर नष्ट गरेर उहाँहरू फरार हुनुभएको छ। र ती व्यक्तिहरू चाहिँ कतिले फेरि अब गल्ती गरे भनेर चाहिँ एक्सक्युज पनि चाहिँ डाइरेक्टली छैन, इन्डाइरेक्ट रूपमा चाहिँ अब क्षमा गरिदिनु पऱ्यो, यहाँ त्यहाँ कुरो गरी पनि राख्नु भएको छ। हामीले उहाँहरूलाई भनेको छौँ आउनुहोस् सम्पर्कमा, होइन, तपाईँहरू चाहिँ सम्पर्कमा आउनुभयो भने बसेर सरसल्लाह गरौँला भनेको छौँ। उहाँहरू चाहिँ उहाँहरूले गल्ती स्वीकार गरिसक्नु पनि भएको छ।
ती व्यक्तिहरूको विरुद्धमा चाहिँ छ कि छैन जाहेरी?
ती व्यक्तिहरूको विरुद्धमा पनि किटानी जाहेरी छ। सबैको विरुद्धमा हामीले चाहिँ जो भिडियोमा संलग्न भएको भिडियोमा र जसले चाहिँ मैले गल्ती गरेँ भनेको छ उहाँहरू सबैको नाममा हामीले किटानी जाहेरी दिएका छौँ।
भनेपछि तपाईँहरूको त्यो पार्टी कार्यालय तोडफोड गर्दै गर्दा तपाईँहरूले पनि देख्नु भएको रहेछ, सबै चिन्नुहुन्छ तपाईँहरू?
एकदम सबै त अब त्यो भिडमा सबैलाई चिन्ने कुरो भएन, तर त्यो एक दुईजना मेन मान्छेहरूलाई हामीले पहिचान गरिसकेका छौँ। हामीले अघि त्यहाँभित्र पनि भनिसक्यौँ, डिएसपी साहबलाई पनि हामीले पटक पटक गरेर चाहिँ जाहेरी दिएका छौँ। उहाँहरूलाई हामीले यो चाहिँ कानुनी राज्य हो, कानुन अनुसार कारवाही गर्नुहोस् भनेर हामीले दिएका छौँ। अब होइन कानुनले चाहिँ उहाँहरूलाई कारवाही नगर्ने अवस्था हो भने भोलि हाम्रो यो चाहिँ सर्वपक्षीय सबै राजनीतिक दलहरूले ती व्यक्तिहरूको जो पहिचान भएको छ ती व्यक्तिहरूलाई समातेर ल्याएर हामीले चाहिँ इलाकामा बुझाउने अवस्था सिर्जना हुनेतिर गइराखेको छ वातावरण। हामीले अहिले डिएसपी साहबलाई पनि भन्यौँ त्यो वातावरण चाहिँ नआओस्, होइन, त्यसले चाहिँ अझ द्वन्द्व सिर्जना गर्छ, त्यो वातावरण नआएको राम्रो। तर अहिलेसम्म चाहिँ उहाँहरूले जाहेरी लिने, दर्ता नगर्ने र चाहिँ जो हामीले किटानी जाहेरी दिएका छौँ ती व्यक्तिहरू खुलेआम चाहिँ अझ चाहिँ पत्रकार सम्मेलन गर्दै, होइन, ठुल्ठुलो कुरो गर्दै चाहिँ बाटोमा हिँडिराखेको अवस्थामा जो देखिराखेका छौँ ती व्यक्तिहरूलाई भोलि हामीले हाम्रो चाहिँ यो सर्वपक्षीय सर्वदलीय सबै चाहिँ नागरिक समाजले तिनीहरूलाई पक्रेर ल्याउने अवस्था नआओस् भनेर हामीले इलाका प्रहरी कार्यालयको प्रमुखलाई भनिसकेका छौँ। त्यसो हुँदा हामी आशा गर्छौँ त्यो अवस्था हामीले चाहिँ नआओस् भन्ने छ र त्यो आउँदैन होला। उहाँहरूले चाहिँ अब अहिले डिएसपी साहबको पनि कुरो सुनिहाल्नुभयो तपाईँहरूले, होइन, उहाँहरूको पनि कुरो चाहिँ अब कानुन अनुसार हामी संलग्नलाई कारवाही गर्छौँ नै भन्ने छ। त्यसो हुँदा हामीले अहिले वेट एन्ड सीमा नै छौँ है। र
सर, यो 24 गते जो कफन बाँधेर बस्ने एउटा प्रतिकार समिति थियो नि, त्यो कसको समिति हो, त्यो कस्तो समिति भन्ने प्रश्न उठिरहेको छ।
त्यो थाहा छैन हामीलाई, कहाँ त्यो कहाँ प्रतिकार गरेको भए त उनीहरू त त्यहीँनिर चाहिँ ध्वस्त हुने अवस्था थियो।
18 र 17 मात्र।
प्रतिकार गर्ने कुरै छैन। प्रतिकार हामीले त हाम्रो पार्टी कार्यालय चाहिँ जलिराखेको छ, हामीले कहाँ प्रतिकार गऱ्यौँ र?
हामीले त प्रतिकारै गऱ्यौँ नि, तर जब चाहिँ अब मान्छेलाई अति भएपछि त अब के के गर्यो होला, त्यो आफ्नो प्रतिरक्षाको निम्ति चाहिँ होइन, मान्छे अब त्यसै मर्ने अवस्था भयो भने अब के के गरेर मरौँ भन्ने अवस्थामा पुगे होला को, त्यो चाहिँ हामीलाई थाहा छैन है।
त्यो नागरिक बचाउ हो कि प्रतिकार समिति के भन्ने थियो? त्यो सेतो कफन बाँधेको थियो भन्ने के हो?
त्यो अब त्यो चाहिँ थाहा छैन। हाम्रो चाहिँ यो चाहिँ धरानमा अराजकता भयो होइन, अराजकको विरुद्धमा चाहिँ नागरिक बचाउ के जे भने पनि यहाँको सर्वदलीय सबै मान्छे एकजुट भएको कुरो अहिले पनि छ। हामी सबै राजनीतिक दल एक छौँ होइन, सबैले चाहिँ कुरोकानी गरि नै रहेछ। अब त्यो कसले कहाँ प्रतिकार गर्यो मलाई थाहा छैन। प्रतिकार चाहिँ अब भयो जस्तो लाग्दैन, प्रतिकार भएको भए त त्यहाँ त भिडन्त भइहाल्थ्यो नि। त्यस्तो छ। ल धन्यवाद है।
हाम्रो यो जेनजी विद्यार्थीहरूको एउटा आन्दोलनमा चाहिँ धरानमा पनि चाहिँ विभिन्न किसिमको चाहिँ अराजक किसिमको चाहिँ केटाहरू छिरेर चाहिँ एउटा धेरैको धनधनको क्षतिहरू, आगजनीहरूदेखि लिएर विभिन्न तोडफोड गर्ने कुरोहरूदेखि लिएर लुटपाट गर्नुपर्ने कुरोहरूदेखि लिएर होइन, एउटा चाहिँ भाटभटेनी जस्तो एउटा चाहिँ पवित्र एउटा चाहिँ बिजनेस ठाउँमा पनि चाहिँ एउटा चाहिँ घटनाहरू घटाएको त्यो सबैलाई जगजाहेरै छ। त्यही पनि हाम्रो पनि वडा नम्बर 2लाई पनि नेपाली कङ्ग्रेसको अफिस छेउमा त्यहीँ टाँसिएको हाम्रो वडा नम्बर 2 को कार्यालय छ। त्यो कार्यालयमा पनि चाहिँ सोच बनाएको रहेछ भन्ने कुरो हामीले अस्ति नै थाहा पाइसकेको। त्यहाँ चाहिँ कसैले उस्काएर चाहिँ त्यो वडालाई चाहिँ यहाँ पनि फोड्नुपर्छ भनेर चाहिँ हामीसँग भिडियो क्लिप नै छ। त्यो मान्छे र अर्को चाहिँ अर्को ग्रुप पनि चाहिँ मासतिरबाट आएर चाहिँ एउटा ग्रुप भएर चाहिँ त्यही मान्छेकै संलग्नतामा हो कि के हो त्यो त पछि पक्रेपछि थाहा हुन्छ होइन। त्यो केटाहरूले पनि चाहिँ वडा कार्यालयमा ढुङ्गा हान्दै गर्दाखेरि अवस्थामा चाहिँ हाम्रै वडाको चाहिँ गाउँको चाहिँ एउटा चाहिँ वडावासीहरू, मेरो श्रीमती लगायत टोलवासीहरूले चाहिँ त्यहाँ रोकथाम गर्ने भएको हुँदाखेरि वडा नम्बर 2 को कार्यालयमा ठुलो क्षति हुनुबाट बच्यो। तैपनि एउटा सिसा फोडिएको छ। मैले भन्नुको अर्थ भनेको सामान्य त्यो सिसा फोडिएको हो, तर त्यहाँ चाहिँ रोकथाम नगरेको भए, टोलवासीहरूले चाहिँ त्यहाँ चाहिँ कुरो नगरेको भए त्यहाँ ठुलो क्षति भएर जान्थ्यो। त्यसले गर्दाखेरि हामीले केही दिनसम्म पर्खेको पनि हो। यिनीहरू चाहिँ आएर चाहिँ हामीसँग आएर चाहिँ यस्तो भयो उस्तो भयो गल्ती भयो भनेर चाहिँ एउटा चाहिँ माफ माग्छ कि भन्ने एउटा सोच बनाएको थिएँ, त्यो पनि उनीहरूकोमा नदेखिएको। यस्तो किसिमको मान्छेहरूलाई चाहिँ भोलि गएर चाहिँ राज्यले, मिडियाहरू, पत्रकार साथीहरूले यो कुरोहरू चाहिँ क्लियरसँगले चाहिँ एउटा चाहिँ कार्यान्वयन गर्ने पक्षमा गइएन भने भोलि अझ यो व्यक्तिहरूले ठुलो क्षति गर्ने सम्भावना बढेर जान्छ र उसको लाइफ पनि ड्यामेज हुन्छ, भोलि ऊ पनि सिद्धिन्छ होइन। त्यसले गर्दाखेरि त्यो किसिमको अवस्थामा चाहिँ हाम्रो वार्ड पनि गुज्रेर गएको थियो। त्यसले गर्दा आज चाहिँ हामी यहाँ डिएसपीज्यूलाई चाहिँ अथवा हाम्रो पार्टीका सम्पूर्ण साथीभाइहरू, नेपाली कङ्ग्रेस, एमाले, माओवादीहरू र सम्पूर्ण साथीहरू चाहिँ आएर आफ्नो किटानी जाहेरहरू हामीले दिएको छौँ, ताकि भोलिको खण्डमा यस्तो किसिमको परिस्थितिमा चाहिँ कुनै पनि युवाहरू नजानु, कसैको उस्कावटमा पनि नलाग्नु, भोलि गएर सानो घटनाले, सानो समस्याले भोलि बोलेको भरमा, भोलि गएर चाहिँ एउटा चाहिँ सानो एउटा चित्त दुखाएको भरमा, भोलि गएर चाहिँ एउटा उस्कावटको भरमा चाहिँ जुन किसिमको एउटा घटना घटेको छ त्यो घटनाले आज धेरैलाई क्षति पुगेको छ। त्यसैको लागि चाहिँ हामी चाहिँ अहिले आएर डिएसपी साहबलाई चाहिँ हामीले उजुरी दिएको छौँ। यो कार्यान्वयन हुनुपर्छ, कारबाही हुनुपर्छ र यो कुरो चाहिँ अगाडि बढोस् भन्ने चाहिँ हिसाबले चाहिँ हामी त्यहाँ पुगेर आइसकेका छौँ। दुईजना व्यक्ति, एउटाले ढुङ्गा हानेको होइन, एकजनाले चाहिँ यो वडा पनि गर्नुपर्छ भनेर चाहिँ त्यो उस्काट गरेको, यी दुईजनालाई हामीले दिएको छौँ। तिनीहरूलाई पक्रिसकेपछि को कोले के के गरेको भन्ने कुरो त त्यहाँबाट चाहिँ अनुसन्धान र छानबिन भइसकेपछि त्यो घटना घटाउनेहरू र उस्काउनेहरू लाई पत्तो लागिहाल्छ।
होइन, हामीले चिनेकै केटाहरू हो होइन, प्रायः सबै चिनेकैहरू मात्रै छ धरानमा यो किसिमको घटना घटाउनेहरू। के हिसाबले घटाएको मलाई थाहा छैन होइन, यो राम्रो चाहिँ होइन, चिनेकै केटाहरू हो। एउटा हाम्रो 2 नम्बर वार्डकै पर्छ, एउटा चाहिँ हाम्रो 2 नम्बर वार्डमै एउटा चाहिँ त्यहाँ के अरे चाहिँ व्यापार गरेर चाहिँ बस्ने केटा रहेछ। त्यो कुरो अहिले हाम्रो टोलवासीहरूले पत्तो लगाएर छिमेकीहरू केटाहरूले चाहिँ यो हो भनेर चाहिँ हामीलाई जानकारी दिइसकेको छ र फोटो क्लिपमा पनि आइसकेको छ।